मङ्गलं गरुडध्वज। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभा। ॐ स्वस्ति न इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
हामी सबै यहाँ अत्यन्तै खुसीको अवसरमा भेला भएका छौँ। साबिक पिँढी खोला 4 स्याङ्जा निवासी पिताजी श्री लीलाराम चापागाईं तथा माता श्री पूर्णकला चापागाईंको ज्येष्ठ सुपुत्र श्री थानेश्वर चापागाईं र साबिक नक्रहर 4 महुबारी रूपन्देही निवासी श्री हेमलाल भुसाल तथा श्रीमती लीलादेवी भुसालको एक मात्र सुपुत्री श्री सीता भुसालको मिति 2057 साल फागुनको 25 गते बिहिबारका दिन सुसम्पन्न भएको वैवाहिक लगनगाँठोको आज 25औं वैवाहिक वर्षगाँठ, जसलाई हामीले सिल्भर जुब्ली पनि भन्दछौँ, यो उत्सव मनाउन हामी सबै इष्टमित्र यहाँ भेला भएका छौँ। 25 वर्ष भनेको केवल समयको अवधि मात्र होइन, यो प्रेम, विश्वास, समझदारी, सहकार्य र समर्पणले बनेको सुन्दर यात्रा हो। त्यसैले आजको कार्यक्रममा केवल उत्सव मात्र होइन, यो एउटा प्रेरणादायी जीवन यात्राको सम्मान पनि हो। म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु। हाम्रो आजको यस कार्यक्रममा पण्डितको भूमिका खेल्नुभएका एकदम स्नेही जेनजी भाइ हुनुहुन्छ। हेर्दाखेरि एकदम जेनजी भए पनि उहाँको वेद उच्चारण अत्यन्त स्पष्ट छ।
श्री गणेशाय नमः। हरिः ॐ। मा स्थिरो भव ऋण्वन्न आदुर्भव वादर्वन्न भृगुर्भव। वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। शुभं भवतु कल्याणम् आरोग्य सुख सम्पदा आत्मज्योति प्रकाशाय ददातु। ल, अब बसौँ। अब अगाडिको के कार्यक्रमहरू छ?
25औं वैवाहिक वर्षगाँठ मनाउँदै गइराख्नु भएको यो दम्पतिलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हामी सबैको अग्रज व्यक्तित्व हुनुहुन्छ। यहाँ मैले अग्रज भन्ने बित्तिकै अधिकांशले बुझिसक्नु भएको छ। आदरणीय देवानन्द दाई, कृपया हजुर उता नफर्किदिनु होला। आदरणीय देवानन्द दाईलाई मैले शुभकामना मन्तव्य एकदम छोटो आशीर्वचन सहितको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हामी सबैको तर्फबाट राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
थानेश्वर चापागाईं र सीता चापागाईं। चापागाईं हुनभन्दा पहिला उहाँ भुसाल हुनुहुन्थ्यो र आजभन्दा 25 वर्ष पहिला भुसालबाट चापागाईं भएको दिन भएको हुनाले उहाँलाई यो 25औं वैवाहिक वर्षगाँठको अर्थात् सिल्भर जुब्लीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता जुब्लीहरू, यस्ता विवाहका समारोहहरू सबैका हुन्छन्। हामीले सबैले यहाँ उपस्थित भएका केही साथीहरूले पनि गऱ्यौँ, तर अत्यन्त वैदिक मन्त्रोच्चारणका साथ आज यो कार्यक्रम हामीले आज भव्यताका साथ सफल गऱ्यौँ। यो सफल गर्नका लागि यहाँ उपस्थित मैले यहाँ देखेका सबै अग्रजहरू, हामी सबैको उत्तिकै सल्लाह र सुझाव छ।
यद्यपि अत्यन्त व्यस्त समयका बावजुद म आज यस कार्यक्रममा सरिक हुन पाएँ। मलाई लाग्थ्यो कि आज कतै हाम्रो थानेश्वरजीको यो वैवाहिक समारोह कार्यक्रममा सरिक हुन सक्दिनँ कि म आज स्याङ्जाको हाम्रै कुलपूजा भएको हुनाले म त्यहाँ गएको थिएँ। उहाँले भन्नुभएको थियो अरू सबै क्षम्य हुनसक्छ, मेरो 25 गतेको वैवाहिक वर्षगाँठको कार्यक्रममा यदि उपस्थित मैले आमन्त्रित गरेका साथीहरूको उपस्थित भएन भने, if I were a bird भने जस्तै म उपस्थित हुन सकिनँ अथवा अरू साथीहरू उपस्थित हुन सक्नु भएन भने म उहाँहरूको कार्यक्रममा सरिक हुन सक्दिनँ यस पछाडि भन्नुभएको थियो। त्यसरी त्यो भनेका कारणले हाम फाल्दै जग उठ्दै होइन सारा सौकलाई चाहिँ छोडेर आज हामी यहाँ उपस्थित भएका छौँ। र यो थानेश्वर चापागाई, विशेष गरेर सीता भुसाल चापागाई 1बाट 2 भएको 25 वर्षको यस उपलक्ष्यमा यहाँ हामी सबैको तर्फबाट उहाँहरूको वैवाहिक सफलताको अब बाँकी दिन सफलताका साथ बितोस् शुभकामना भन्न चाहन्छु। धन्यवाद।
Happy wedding anniversary. एकदम स्लो मोसनमा है। ताली ताली।
25औं वैवाहिक वर्षगाँठको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथी भाइ इष्टमित्र सम्पूर्णलाई हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो छोटो निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भयो। सबैको समान सहभागिता छ यो कार्यक्रम गर्नको लागि। म सम्पूर्ण जसले यो कार्यक्रम आयोजना गर्न सहयोग गर्नुभयो, म हृदयदेखि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामी यो 25औं वर्षगाँठ यसरी मनाउला हामीले सोचेका थिएनौँ। सामान्य कुराकानीमा ल 25 वर्ष भयो, अब केही गर्ने कि केही नयाँ गर्ने कि भन्ने कुरा हुँदा ठिकै छ, कहीँ बाहिर जाउँ, एक दुईजना साथी भएर बाहिर जाउँ, त्यसपछि 25औं वर्षगाँठ यसलाई फोटोमा, अहिले त सोसियल मिडियाको जमाना छ, सोसियल मिडियामा राखेर 25औं वर्षगाँठ मनाउँ भन्ने कुरा थियो। पछि हाम्रै साथीभाइको सुझावमा होइन यसलाई विशेष गरौँ, के छ र मरिलानु के छ र राम्रै गरौँ भन्ने खालको सुझाव दिनुभयो। त्यसपछि ल हुन्छ त्यसलाई केही गरौँ भनेर हामीले सल्लाह गऱ्यौँ। हजुरहरूको सल्लाह सुझाव बमोजिम नै हामी आज यो बुटवलको हयातमा यो प्रोग्राम गर्न सफल भयौँ। यहाँहरू सम्पूर्णप्रति हामी हृदयदेखि पूर्ण धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो सम्बन्धलाई सुरुवात गर्न पहिलो जसले मुखबाट उच्चारण गर्नुभयो, तिमीहरू दुईटाको जोडी ठिकै होला जस्तो मलाई लाग्छ भन्ने व्यक्ति पनि आज हामी माझ हुनुहुन्छ। रवि दाई यहाँ हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। उहाँहरू नै हाम्रो सम्बन्धको सूत्रपात हो। उहाँलाई कृपया सबैले तालीले सम्मान गरिदिनु होला। उहाँ नभएको भए यो हाम्रो जोडी यसरी म उहाँप्रति, हामी उहाँप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। उहाँ आउनु भएको छ, उहाँबाट सुरु भयो। त्यसपछि हाम्रो यो सम्बन्ध चाहिँ जोडियो आजभन्दा 25 वर्ष अगाडि। उहाँलाई हामी हृदयदेखि धन्यवाद आज पनि दिन्छौँ र दिइरहेका छौँ। आजको यो कार्यक्रममा हामीले धेरै प्रयास गऱ्यौँ। हाम्रो एकजना हामी दुईटाको बाबु कन्सल चापागाई, ऊ चाहिँ अहिले अध्ययनको लागि क्यानाडामा छ। आजभन्दा 3 वर्ष पहिला पुसको 8 गते ऊ 3 वर्ष पहिला गएको, 3 वर्ष पुगेर यति भयो। उसले पनि धेरै कोसिस गरेको थियो यो 25औँ वर्षगाँठमा म सहभागी हुन्छु भनेर, तर सम्भव भएन। तैपनि ऊ अब एक महिनापछि भए त हुन्थ्यो, अब यो एनिभर्सरीलाई सार्न नमिल्ने समस्या ल भयो, ठिकै छ, केही भएन। एक महिनापछि त म बरु उहीँ आउँला, उहीँ फेरि अब एउटा विशेष केही गरौँला भन्ने खालको कुरा गरेँ। अब बाबुलाई पनि हामी एकदम हृदयदेखि सम्झन चाहन्छौँ। हामी हरेक दिन हरेक पल तिमीलाई सम्झना आउँछौँ, यो एनिभर्सरीमा मात्र होइन। तिमी जहाँ छौ खुसी रहनु, आफ्नो उज्जवल भविष्यको लागि प्रयासरत रहनु हाम्रो कामना छ। भन्दै अब यो हाम्रो 25औँ वर्ष विभिन्न उतार चढाव आए, धेरै कष्ट, आर्थिक भौतिक विभिन्न समस्याहरू आए, तर हामीले त्यसलाई सहज रूपमा लियौँ। किन भन्दा यदि दुई बिचको अन्डरस्ट्यान्डिङ भयो भने कुनै पनि दुःख सहज हुँदो रहेछ। बाहिर देख्दा हामी दुःखी देखिए पनि हामी दुई अत्यन्तै खुसी हुन्थ्यौँ। हामी अनिदो कहिल्यै बसेनौँ, हामी आनन्दसँग निदायौँ, त्यसले हिम्मत पनि दियो, धेरै सङ्घर्ष पनि गऱ्यौँ र आज यो हामी आएका छौँ। सम्भवतः अब भोलि स्वास्थ्यले ठाउँ छोडेन भने हामी दुई साथ खान सक्ने भयौँ। यो हाम्रो मेहनत, यो हामी दुईटाको यो सहयात्राले नै सम्भव भएको हो। सबैले मतलब सम्बन्धलाई टिकाइराख्न एकअर्काको भावना बुझ्नुपर्छ। आफूभन्दा मलाई यो मनपर्छ भन्नुभन्दा आफ्नालाई के मनपर्छ त्यो ख्याल गरियो भने यो सम्बन्ध चाहिँ सुमधुर हुँदो रहेछ, कहिल्यै पनि टकराव हुँदो रहेछ। म आज 25 वर्ष भयो, म अहिलेसम्म झर्को बोलेको छैन र मैले तँ पनि भनेको छैन। यो पनि एउटा हाम्रो यो मन्त्र हो। सम्भवतः यो भोलि पनि भन्दै यहाँहरूको महत्त्वपूर्ण समय हामीलाई आशीर्वाद दिन, हाम्रो यो हामीले आयोजना गरेको कार्यक्रममा यहाँहरूले जुन समय दिनुभयो, अमूल्य समय दिनुभयो यहाँहरू सबैलाई, किनकि आज यहाँहरू सबै हाम्रो लागि समान हुनुहुन्छ। सम्पूर्ण व्यक्तित्वहरूप्रति हामी दुवैजना धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, कृतज्ञ छौँ भन्दै म आजको यो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद।
जे तैनू धूप लगे आवे तां मैं छां बन जावां, तेरी खुशियों के खातिर मैं सारे जग से लड़ जावां। है मेरी यही आरज़ू कि तेरा ही मैं साथ दूं, तेरा बन के रहूं सदा मैं परछावां।
तू मेरी हीर मैं तेरा रांझा, करता हूँ मैं तुझसे ये वादा, तेरे बगैर ना कोई दूजा सोहणिए। तू मेरी हीर मैं तेरा रांझा, चाहूँ तुझे मैं खुद से भी ज्यादा, मैं एक प्यासा तू नीर बन जा सोहणिए। शाम सवेरे मेरे ख्वाब भी तेरे तेरे, नींदों की कर ले चोरियां। ली अंगड़ाई तूने, दिल पे लगाई तूने, चाहत की ये डोरियां। हाथों में है हाथ तेरे, है जीना हमें साथ तेरे, नाम पे तेरे ये जिंदगी कर जावा। तू मेरी हीर मैं तेरा रांझा, करता हूँ मैं तुझसे ये वादा, तेरे बगैर ना कोई दूजा सोहणिए। तू मेरी हीर मैं तेरा रांझा, चाहूँ तुझे मैं खुद से भी ज्यादा, मैं एक प्यासा तू नीर बन जा सोहणिए। आँखों को सुकून नहीं सामने जो तू नहीं, चैन फिर आता ही नहीं। तू जो मेरे पास है हर लम्हा मेरा खास है, खुशियों से फिर मैं भर जावा। तू मेरी हीर मैं तेरा रांझा, करता हूँ मैं तुझसे ये वादा, तेरे बगैर ना कोई दूजा सोहणिए। तू मेरी हीर मैं तेरा रांझा, चाहूँ तुझे मैं खुद से भी ज्यादा, मैं एक प्यासा तू नीर बन जा सोहणिए।
आशाभन्दा पनि तिम्रो विश्वास छ नि, साथले बाँचेकी छु सासले भन्दा पनि। ए हजुर, आशा भन्दा पनि तिम्रो विश्वास छ नि, साथले बाँचेकी छु सासले भन्दा पनि। घाम पानीको छाता ओढौँ आधा आधा, तिमी मेरो कृष्ण म त तिम्री राधा। घाम पानीको छाता ओढौँ आधा आधा, तिमी मेरो कृष्ण म त तिम्री राधा। नदिनुहोस् है बाधा, हजुरकै हो राधा, नदिनुहोस् है बाधा, हजुरकै हो राधा।
मन त तिम्रै हुने भाग्य के छ कुनी, तिम्रै साथमा बितोस् मेरो साथै जुनी। ए हजुर, मन त तिम्रै हुने भाग्य के छ कुनी, तिम्रै साथमा दोष मेरो साथै जुनी हो। घाम पानीको छाता ओढौँ आधा आधा, म त तिम्रो कृष्ण तिमी मेरी राधा। घाम पानीको छाता ओढौँ आधा आधा, म त तिम्रो कृष्ण तिमी मेरी राधा हो। यो मुटुको आधा तिमी नै हो राधा, यो मुटुको आधा तिमी नै हो राधा।
अझ तिम्रो मायामा पग्लिरहन्छु म, अझ मरिरहोस् तिम्रो मेरो सम्बन्ध। नशा नशामा बग्छ तिम्रो माया, जुनीभरि हाम्रो कथा सधैँभरि। तिमी र म सधैँभरि माया र मोह, सधैँभरि तिमी र म सधैँभरि माया र मोह। हेर मेरो आँखामा के देख्छौ तिमीले, डुबेर हेर यो मायाको गहिराइमा। कल्पना होइन यो विपना हो सधैँ जुनीभरि हाम्रो कथा सधैँभरि। तिमी र म सधैँभरि माया र मोह, सधैँभरि तिमी।
दफा आपको फिर बेकरारी कैसी है, संभाले संभलता नहीं ये दिल, कुछ आप में बात ऐसी है।
लेकर इजाजत अब आपसे, सांसें ये आती जाती है।